हेलो, गुड मर्निङ गाइस, नमस्ते, सेवा, शुभ बिहानी हजुरहरूलाई। सो म चाहिँ बिहान आज उठिसकेँ गाइस। अनि मेरो किचनको हालत चाहिँ यस्तो फोहोर थियो होइन, अनि यस्तो फोहोर किचनलाई म टिलिक्क टल्काउँछु आज। अनि मैले त्यो फोहोर किचनलाई टिलिक्क टल्काइसकेँ, किनभने हामी एक्लै होइन, हामी त चार पाँचजना छौँ। अनि किचनको फोहोर हुन्छ, त्यो केटाहरू पछि सफा गर्दैनन्, अनि सो मैले सफा गर्नु परेको हुन्छ जहिले जहिले। खानासाना पकाउँदा जहिले फोहोर हुन्छ। अनि सो यसो टिलिक्कै पारेँ मैले। अनि टिलिक्कै पारिसकेपछि मैले खानासाना खाएर भाँडा पनि यति थियो, भाँडा पनि अनि भाँडाहरू टल्काएर खाना खाएर म चाहिँ एकछिन रेस्ट गरेँ। रेस्ट गरिसकेँ, साथीले फोन गरेर फेरि आऊ आज मेरो पार्लरमा भने बिन्ती साथीले। अनि म चाहिँ रेडी भएर जाँदैछु साथीको पार्लरमा। बुढो नि थियो घरमै, अनि त्यहाँ उता पनि जाने काम थियो। अनि मलाई लगिदेऊ न बुढो भनेर मेरो पर्सनल पठाऊ बुढोलाई पढाउन। त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँको दिदीहरू आउनु भएको रहेछ। दिदीको छोरीलाई नेल बनाइदिनु हुँदै थियो। अनि मेरो साथी चाहिँ आएको थिएन। अनि म चाहिँ त्यहाँ बनाएको हेरिरहेको छु। यसो आफ्नो अनुहारहरू देखाइरहेको छु हजुरहरूलाई। यो मेरो साथी पार्लर काम गर्ने चाहिँ। अनि म 10 बजे गएको, मेरो साथी चाहिँ अनि कति बजे आई, 11, 12 बजे आइपुगेँ। कुसुम र बिन्ती, कुसुम पनि आएर रहेछ, अनि बिन्तीसँगै आएछ, तिनीहरू सँगसँगै बस्छन्। अनि तिनीहरू आए। तिनीहरू आएपछि आज नङ बनाइदिनु पऱ्यो भनेर भने, नङको प्र्याक्टिस थियो अरे। अनि सो कुसुमलाई चाहिँ बिन्तीले बनाइदिइरहेछ, अनि मलाई चाहिँ उसको साथी चाहिँ को साथीले बनाइदिइरहेको छिन्। अनि त्यति बनाइसकेपछि हामी चाहिँ घर फर्केर चटपटे पनि चटपटे खाएर घर आयौँ। Thank you for watching.